वसन्तकी आमाले सिर्जनालाई फोन गरेर मेरो छोरो एक हप्तामा आउँछ, यदि आएन भने म आफै त्यसलाई लिएर आउँछु अनि अर्कै केटीसँग बिहे गरिदिन्छु भनेर फोनमा मजाले थर्काएकी थिइन् क्या अरे। त्यही कुराले गर्दाखेरि सिर्जना रिसाएर बसेकी छिन्। अनि वसन्त घाँस लिएर आउँदाखेरि स्कुल जान किन तयार नभएको भन्दा उनी रिसाएर ठाडो जवाफ दिन्छन्। अनि अघि म जाने बेलासम्म त ठिकै थियो, हँसिलो थियो, अहिले फेरि किन रिसको पारो चढ्यो भन्दा त तपाईँले त आमासँग म त एक हप्तामा फर्किएर आउँछु भन्नुभएको थियो रे त भन्न थाल्छिन्। अनि वसन्तले पनि तिमीले नै आउनुहोस्, 2-4 दिनपछि बुवाले हाम्रो कुरा बुझ्नुहुन्छ अनि बिस्तारै तपाईँ र म घर जाउँला भनेकी थियौ त, त्यही भनेर बोलाएकी होइन भन्दा मैले बोलाएर मात्रै आउनुभएको, मेरो माया भएर आउनुभएको होइन भनेर फेरि कुरा बटार्न थाल्छिन्। अनि सिर्जनाको यस्ता कुरा सुनिसकेपछि वसन्तले चाहिँ जसरी आए पनि आए त, माया नभएको भए तिमीले बोलाएर म आउँथेँ त, आउँथिनँ होला नि त भनेर यस्तै कुरा गरेर सम्झाउन खोज्दाखेरि अब किन जबरजस्ती मसँग भिडिएर बस्नु पर्यो, अब मनै नपरे कि डिभोर्स भइसकेकीसँग आमाले उहाँ तपाईँको बिहे गर्नका लागि अर्को केटी खोजेर ठिक पारेर राख्नु भएको छ अरे, गए हुन्छ उतै बिहे गर्नको लागि, परेको छैन यहाँ जबरजस्ती बस्न भनेर उनी रिसाउँदै फनफनिँदै जान्छन्। हेर न, वसन्तले आफ्नो घर परिवार सबै थोक छोडेर सिर्जनासँगै आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्छु भनेर आएका थिए, तर सिर्जना भने सानो सानो कुराले पनि वसन्तको मन दुखाउन थालेकी छन्। हुन त अब यो सानो कुरा होइन, आमाले त्यति विधि कुरा सुनाउँदा सिर्जनाको मनमा पनि नराम्रो त परेको छ, भए पनि त अब वसन्तको कुरालाई पनि सिर्जनाले बुझ्ने कोसिस गर्नुपर्छ नि। घर परिवारले जेसुकै भने पनि ऊ मसँग छ, अब मसँगै नयाँ जिन्दगीको सुरुवात गर्ने भनेर आइसकेको छ भनेर बुझ्नुपर्ने, तर सिर्जनाले वसन्तलाई बुझ्न खोजिरहेको जस्तो नै लागेको छैन के। यता अब केशरीलाई पैसा चाहिएको कुरा त्यो निर्मला भाउजूले थाहा पाएर म दिन्छु तर मेरो खुट्टा समातेर तिमीले र तिम्रो भाइले माफी माग्नुपर्छ भनेका कारणले दुइटै दिदीभाइ गएर खुट्टा समातेर माफी मागे अनि हामीले हाम्रो वचन पुरा गऱ्यौँ, अब तपाईँले तपाईँको वचन पुरा गर्नुहोस् भनेर केशरीले भन्दाखेरि तिमीहरूले कमाएर राख्न दिएछौ र त्यत्रो पैसा मैले कुन आधारले दिने, फिर्ता पाउने हो कि होइन कि, किन दिने नि मैले भनेर त उल्टै केशरीलाई नराम्रो भन्छन्। बिचरी केशरी कति आश बोकेर आएकी थिइन्, बिन्ती छ भाउजू म समस्यामा परेर मात्रै हो, मलाई यति पैसा सहयोग गरेर म माथि गुण लगाउनु, म तपाईँको यो गुण कहिल्यै बिर्सिन्न भनेर केशरीले बिन्ती गरेकी थिइन्। तर हेर्नुहोस् त यिनको बोली त, गुण लगाएर गुण नबिर्सिने हो भने त तेरो गुण त त्यो वसन्तले तिर्नुपर्ने होइन, दियो त त्यसले तेरो गुणको बदलामा केही, उल्टै तमाथि विश्वासघात गर्यो त्यो वसन्तले तँलाई प्रयोग मात्रै गरेको, जब बिहे गर्ने बेला आयो अनि तँभन्दा राम्री पढे लेखेकी धनी केटीसँग बिहे गरेर गयो, उफ अहिले पनि डिभोर्स भइसकेपछि त्यही केटीको सम्पत्ति खानको लागि गएर बसेको त छ नि भनेर तेरै नाठोसँग पैसा माग भनेर लाएर केशरीलाई घुच्याइदिन्। बिचरी केशरी यही कुराले गर्दाखेरि एकदमै तनाव लिएर घर गएर रोएकी थिइन्। विवेकले चाहिँ अब धनीमनी मान्छेहरू यस्तै हुँदा रहेछन्, किन उनीहरूले हामी गरिबलाई चाहिँ मान्छे नगन्ने होला है भनेर सम्झाइ बुझाइ गरेर सुषमालाई बोलाउनु दिदी भनेका थिए। तर केशरीले भने बहिनीलाई यहाँ बोलाउने बित्तिकै मेरो अनि बुवाको सपना दुइटैको सपना चकनाचुर हुन्छ भनेर अह जसरी भए पनि मैले कोसिस गर्छु भन्छन्। अनि विवेकले तपाईँले सकेको कोसिस त गर्नुभएको तै हो नि, खै त अब कतैबाट पैसा जुट्यो त, कसैले पैसा दियो त दिदी, नहुने कुरा नगर्नुहोस्, जब सपना देख्ने मान्छे नै छैन भने सपना टुटे पनि नटुटे पनि के फरक पर्छ र, पढ्ने भए यहीँ गाउँमै बसेर पनि पढ्छे सुषमाले, पढ्दैन सहर राख्नका लागि, खुर्को त्यसलाई फोन गरेर बोलाउनुहोस्, यहीँ बसेर पढ्छे भन्न थाल्छन्। बिचरी केशरी अब बहिनीलाई अब त्यही भए पनि भन्नु पर्यो के अरे, कतैबाट पनि टुङ्गो नलाएपछि त अब पैसै पठाउन नपाएपछि सुषमाले यसै पनि भर्ना गर्न नपाउने, त्यही भएर अब जसरी भए नि बहिनीलाई त बोलाउनु पर्यो भनेर फोन गरेकी थिइन्। सुषमा त खुसी भएर ल दिदी अहिले पैसा हालिदिनु, मैले त साथीहरू सबैलाई भनिसकेँ, म भोलि नै बिहान नै गएर भर्ना गर्छु भनियो अरे, ल पैसा हाल्दै हाल्दै भन्न थाल्छिन्। अनि अझ केशरी रुँदै मलाई माफ गर्दे बहिनी, मैले पैसा बटुल्न सकिनँ भनेकी थिइन्। ए नचाहिने कुरा नगर्नुहोस्, ठट्टा नगर्नुहोस्, कसले पताउँदैन र तपाईँलाई, त्यो गाउँमा सबैले पताउँछ नि, झन् वसन्त दाइले त तपाईँले समस्या भन्ने बित्तिकै हातैमा पैसा राखिदिनु भयो होला, ठट्टा नगर्नुहोस्, ल खुरुक्क मेरो खातामा पैसा हालिदिनुहोस् भन्न थाल्छिन् है। अनि अझ केशरी रुँदै होइन कि बहिनी मैले साँच्चै भनेको, मैले पैसा जुटाउन सकिनँ भन्दै थिइन्। अनि त्यसपछि त विवेकले फोन खसेर सुषमालाई त खुरुक्क गाउँमा आएर पढ, दिदीले कतै पनि पैसा पाउनु भएन भन्दै गर्दा त सुषमा त रिसाउन थाल्छिन्। ए मलाई पढाउन नसक्ने भए पहिले किन सपना देखाउनु, मैले यहाँ सबैजनालाई भनिसकेँ, मैले त्यस्तो मेहनत गरेर नाम निकालेको, अब त जुनसुकै हालतमा पनि म त यही विषय पढ्ने हो, यहीँ बसेर पढ्ने हो, मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई पैसा जसरी चाहिन्छ, दिदीले आफ्नो भागको अंश जान्छ भनेर यो सबै भनेकी होली नि, मलाई दिदीको भागको अंश चाहिँदैन, मेरो भागको अंश बेचेर जे जति हुन्छ पैसा पठाइदिनु पो भन्न थाल्छिन्। हेर त त्यो दिदीले आजसम्म उसैको लागि भनेर कति धेरै गरिन्, अहिले आएर सुषमाले अंशतिर कुरा बटारिन्। अनि केशरीले के भनेको बहिनी, त्यस्तो मलाई तँलाई पढाउनु बाहेक अरू कुनै पनि सपना छैन, अनि मलाई त्यो सम्पत्ति किन चाहियो र भन्दै गर्दा त्यसो भए खुरुक्क जसरी भए पनि त्यो सम्पत्ति बेचेर मलाई पढ्ने पैसा पठाउनुहोस्, होइन भने बहिनी छ भन्ने कुरा पनि तपाईँले बिर्सिनुपर्छ भनेर रिसाएर फोन काटिदिन्छन्। अनि केशरीले तुरुन्तै फोन गर्दाखेरि त फेरि फोन स्विच अफ आउँछ। अनि केशरी आत्तिने बहिनी के अरे, अब भाकी एउटी बहिनीले पनि त्यसरी घुर्क्याएर फोन काटेर फोन स्विच अफ गरिदिएपछि त अनि उनको त अनि आत्तिनु त परेन त। अनि वसन्तले पनि हुन्छ म बालाई भनिदिन्छु भने त्यति विधि कुरा गरे मान्छे बालाई फोनै नगरिदिएर झन् वसन्तका बा आमाले पनि केशरीलाई हुँदो नहुँदो सुनाएर कस्तो बेइज्जतै गरे। त्यो निर्मला भाउजूले पनि खुट्टा ढोगेर माफी मागे, हुन्छ म पैसा दिन्छु भनेर त्यति विधि पक्का पक्की गरेकी थिइन्। केशरीको दिदीभाइले माफी माग्ने बित्तिकै उनले आफ्नो बोली फेरिदिन्। अनि अब अहिले बहिनीले पनि नाना भाती कुरा सुनाइन्। हेर त केशरीलाई जताबाट पनि चोटै चोट चोटै चोट पीडै पीडा मात्रै। के केशरीले आफ्नो जिन्दगीमा कहिल्यै पनि खुसी हुन पाउँदिनन् त? उता वसन्तले सिर्जनालाई तिमी मसँग किन रिसाएको, स्कुल किन नगएको भनेर सोधपुछ गर्दै थिए, तर सिर्जना भने तपाईँलाई के मतलब भन्न थाल्छिन्। अनि त्यसपछि त तिम्रो मतलब मलाई नभए कसलाई हुन्छ त, अनि तिम्रो र मेरो सम्बन्ध के हो, हामी एउटै घरमा किन छौँ, अनि एउटै बिस्तारा हाम्रो किन छ त, अनि एउटै बिस्तारै भइसकेपछि तिम्रो मतलब मलाई अनि मेरो मतलब तिमीलाई नभए अरू कसलाई हुन्छ भनेर वसन्तले सोध्दै गर्दा हो तपाईँलाई मेरो मतलब अनि मलाई तपाईँको मतलब हुनुपर्ने हो, तर यहाँ तपाईँको मतलब त्यो केशरीलाई किन छ, अनि फेरि तपाईँलाई पनि उसैको चासो किन छ भन्न थाल्छिन्। त्यसपछि त वसन्तले यहाँ केशरीको कुरा कहाँबाट आयो हँ, अब हाम्रो सम्बन्धमा उसलाई लिएर आउने काम नगर त, उसैले नै सम्झाइ बुझाइ गरेर म यहाँ आएको, केशरी सफा मन भएकी मान्छे हो, उसले चाहेर पनि हामी दुइटाको बिचमा तगारो हाल्न सक्दिने भनेर यस्तै कुरा गर्दाखेरि ए उसले सम्झाएर जा भनेर पठाएर मात्रै तपाईँ यहाँ आउनुभएको, अनि ऊ चाहिँ सफा मन भएकी अनि म चाहिँ फोहोरी मन भएको, के तपाईँलाई मेरो माया छैन, उसले भनेको कारणले गर्दाखेरि तपाईँ यहाँ आउनुभएको भनेर झन् फेरि कुरा बटार्न थाल्छिन्। यदि केशरी साँच्चीकै त्यति सफा मन र समझदार भएको भए घरिघरि हाम्रो सम्बन्ध बिथोल्न किन आउँछे भनेर उनी रिसाएर भन्दा वसन्तले कहाँ आएकी छ त भन्दै गर्दाखेरि के अरे मैले तपाईँलाई उहीसँग बिहे गर्नु भनेर छोडेकी थिएँ होइन, अनि तपाईँ उसँग बिहे नगरिकन मसँग भनेर आउनुभयो, अब मसँग बस्ने भइसकेपछि र मसँग जिन्दगीको सुरुवात गर्ने भइसकेपछि उसको चासो किन राख्नुहुन्छ त, किन घरिघरि केशरीकै चासो राख्नुहुन्छ अनि किन उसैलाई मनमा राखिरहनु भएको छ? आफ्नो श्रीमान अरूसँग नजिकिएको कुनै पनि स्त्रीले हेर्न सक्दिनँ, मैले पनि हेर्न सक्दिनँ, तपाईँ मेरो भनेर मैसँग आइसकेपछि अब मेरो मात्रै हुनुपर्छ भनेर अब सिर्जनाले अलि डाहा गरे जस्तो गरेर भन्छन्। अनि वसन्तले तिमीलाई के भएको छ आजभोलि, के तिम्रो दिमाग खराब छ, कि तिमीलाई सन्चो छैन, नत्र तिमी पहिला यस्तो मान्छे त होइनौ भन्दै गर्दा सिर्जनाले म पहिलेदेखि यस्तै मान्छे थिएँ, पहिला त मैले नभनेर मात्रै हो, अनि फेरि तपाईँलाई पनि त त्यस्तै नबोल्ने लाठी सोझी श्रीमती चाहिएको रहेछ नि, जे जे गरे पनि कसैले केही नभन्ने अनि घरमा श्रीमती हुँदा हुँदै बाहिर केटी राख्ने, अझ त्यो केशरीलाई रखेल राख्ने भनेर यस्तै कुरा गर्दाखेरि वसन्त त बेसरी रिसाउँछन्। अनि जे पाए त्यही नबोल है सिर्जना, अहिले तिम्रो बुवा यहाँ हुनुभएको भए मैले अहिले भर्खरै तिमीलाई छोडेर जान्थेँ, तिम्रो बुवा नभएर मात्रै हो भन्दै गर्दाखेरि त गयो भयो नि त, तपाईँ छोडेरै मलाई किन यहाँ आएर बस्नु परेको छ र मैले पनि तपाईँलाई जबरजस्ती यहाँ ल्याएर राखेको होइन। घरि आमाले मेरो छोरोको अर्कै बिहे गरिदिने हो भनेर फोन गर्ने, अनि घरि केशरीले आफ्नै श्रीमानलाई फोन गरेको झैँ गरेर ए बालाई पैसा किन भनिदिएन भनेर घरिघरि फोन गरेर मलाई अनेक थोक सुनाउने, तिनीहरू त्यसरी मलाई किन सुनाइरहेका छन्, म को हो तपाईँको, के तपाईँको म माथि अधिकार छैन अनि मेरो तपाईँमाथि अधिकार छैन भनेर सिर्जना एकदमै रिसाउन थाल्छिन्। अनि त्यसपछि त अझै पनि बाटो खुल्ला छ, तपाईँको र मेरो डिभोर्स भइसक्यो, हामी बिच केही पनि सम्बन्ध छैन, अझै पनि तपाईँ यहाँ अरूकै करकापले आउनु भएको हो भने जाँदा हुन्छ भनेर उनी त अब एकदमै रिसाउँछिन् क्यारे। अनि वसन्त पनि केही नबोलिकन मोबाइल लिएर त्यहाँबाट बाहिर जान्छन्। बाहिर गइसकेपछि अब वसन्त चाहिँ एकदमै सोचमा पर्छन्, सिर्जना यस्ती थिएन, यस्तो रुखी कसरी भई, मैले हिजो अस्ति उसलाई माया नगर्दाखेरि मेरो माया पाउनका लागि ऊ कति धेरै तडपिएकी थिए, अहिले मैले माया दिएर उसलाई खुसी राख्छु, उहीसँग जिन्दगीको सुरुवात गर्छु भनेर मैले मेरो बा आमा सर्वस्व छोडेर आइसकेको छु, तर पनि किन उसले मेरो भावना बुझ्दिन, किन उसले मैले गरेको माया देखेकी छैन, यस्तै हो भने सिर्जनाप्रति मेरो मन बिस्तारै मर्दै जानेछ, चाहेर पनि सिर्जना र म एक हुन सक्दैनौँ भनेर उनी त एकदमै सोचमा पर्छन्। त्यति भनिसकेर अनि उनले फोन हेर्दै थिए, बाको केशरीको फोन आएको कुरा थाहा पाउँछन्, सिर्जनाले कुरा पनि गरेकी रहेछ भन्ने कुरा थाहा पाएपछि पक्कै पनि उनीहरू बिच केही भयो होला, त्यही भएर सिर्जना मसँग यसरी रिसाए कि भनेर अनि अब केशरीलाई पैसा दिने भनेको कुरा पनि मैले बालाई भन्न पाइनँ, बिर्सेँ, कतै बासँग केही नराम्रो त भएन भनेर उनले फोन लगाएका थिए। अब उता घरमा फोन उठ्दैन, केशरीले पनि फोन काटिदिन्छन्। अनि त्यसपछि त वसन्तले सन्तोषलाई फोन गर्छन् अनि केशरीलाई पैसा दिनुभयो कि दिनु भएन भनेर सोध्दै ओर्दै गर्दाखेरि सन्तोषले खै पैसा दिएको नदिएको कुरा त मलाई थाहा भएन, हजुरबा पैसा लिन भनेर त जानुभएको छ, के थाहा त्यही केशरी दिदीलाई दिन हो कि भनेर अनि उनले सुनाएका थिए। अनि खै किन हो केशरीलाई मैले पैसा दिन्छु, म बालाई भनिदिन्छु भनेको थिएँ, मैले हिजो टेन्सनले गर्दाखेरि भन्न बिर्सिएछु, अघि फोन गरेकी रहेछ, मैले मोबाइल घरै छोडेर गएको थिएँ, अहिले मैले गर्दाखेरि फोन काटिदिए के रहेछ कुरो, ल मलाई बुझेर तुरुन्त खबर गरिहाल भनेर सन्तोषसँग कुरा गर्दै थिए। सिर्जना त ढोकामा उभिएर सबै कुराहरू सुन्छिन्। अनि वसन्त त्यति भनेर फोन राख्न के भ्याएका थिए, सिर्जना फनफनिँदै गोठतिर गएर डोको बोकेर घाँस काट्न जान लागेकी थिइन्। अनि वसन्तले कहाँ जान लागेको, आजलाई पुग्ने घाँस मैले लिएर आएको छु भन्दै गर्दा आजलाई पुगेर हुन्छ, भोलिलाई चाहिएन भन्छ। अनि त्यसपछि त भोलिलाई मैले लिएर आइहाल्छु नि भन्दै गर्दा पर्दैन, कसैले नि केही गर्न, जे जे गर्नुपर्छ म आफै गर्छु भनेर रिसाएर गइन्। हेर त सिर्जनाले किन वसन्तसँग यस्तो व्यवहार गरेकी होलिन् त? बिचरा वसन्त त अब सिर्जनासँगै आफ्नो जिन्दगी अगाडि बढाउँछु भनेर आएका थिए, तर सिर्जनाको व्यवहारले गर्दाखेरि त बिचरा वसन्तको मनै मर्ला जस्तो छ। वसन्त न यताको न उताको भनेको जस्तै हुने भयो। उता केशरी वसन्तले मलाई धोका दियो भनेर रिसाइराखी छन्। अब उता घर परिवारका मान्छेहरू पनि वसन्त ससुरालीमा बस्न गयो भनेर त्यसै रिसाएका छन्। अब झन् हुँदा हुँदा जसको लागि भनेर वसन्त यहाँ आएका थिए उही मान्छे रिसाइसकेपछि के वसन्त अब ससुरालीमा बस्न सक्लान् त? के लाग्छ तपाईँलाई? सिर्जनाको यस्तो व्यवहार सहेर बस्नुभन्दा त बरु वसन्तले सबै थोक छोडेर आफ्नै घर गएर बसे हुन्थ्यो अनि बरु केशरीसँगै आफ्नो जिन्दगीको सुरुवात गरे हुन्थ्यो भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।